संसारभरि छरिएर बस्नुभएका साथीहरूले सो आफ्नो इच्छा अनुरूप हाम्रो कार्यक्रम तपाईँहरूले सक्सेस गर्नुपर्छ, सफल गर्नुपर्छ भनेर उहाँहरूले एकदमै त्यो पैसा पठाइरहेको हुनुहुन्छ। यो सेफहरूको मात्रै कार्यक्रम नभएर हामी सबै यो कार्यक्रम हो भनेर भन्न चाहन्छु। नेपाली थालीलाई एकदम wow, this is a Nepali platter भनेर उहाँहरूले धेरै खुसी भएर पनि खाएको देखेको छु। तर हामी नेपालीहरू हुन्छौँ होइन, नेपालीहरूलाई हामी अलिकति चटक टाँटो पिरो खाने बानी हुन्छ।
धेरै पिरो।
सेफ एउटा पेसागत रूपले सेफ भइयो। जब हामीले जुन पस्किएको खानाहरू इन्टरनेसनल लेभलको गेस्टहरूले जब मन पराउनुहुन्छ, कम्प्लिमेन्ट हुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, तब चाहिँ हामीलाई यति खुसी लाग्छ कि हाम्रो कल्चर, हाम्रो खाना, हामी यति धनी रहेछौँ भनेर एकदम छ। र यसलाई विश्व बजारमा प्रदर्शन गर्न एकदमै जरुरी छ sir.
All right. And you might know that very well कि अहिले thousands of youths have been migrating towards abroad day by day.
Yes sir, yes sir, yes sir. हजुर हजुर हजुर,
नमस्ते। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। म किरण सुवाल। रेडियो टक यति बेला तपाईँ सुन्दै हुनुहुन्छ। रेडियो कान्तिपुरमा हरेक बिहिबार बेलुकी 8 देखि 9 बजेसम्म एक घण्टाको लागि यो कार्यक्रम रेडियो टक तपाईँले सुन्दै आउनु भएको छ। विभिन्न विषयमा हामी कुराकानी गर्छौँ। यो रेडियो टकमा हामी व्यवसायीसँग लगायतका विभिन्न व्यक्तित्वसँग अन्तर्वार्ता लिने क्रममा आज हामी नेपाली सेफ सोसाइटीको बारेमा चर्चा गर्छौँ। यही वैशाख 6 गतेबाट इन्टरनेसनल नेपाली सेफ सोसाइटी नेपालले एउटा प्रदर्शनीको आयोजना गर्दैछ, नेपाली फुड फेस्टिभल भनेर, जुन भृकुटी मण्डप काठमाडौँमा आयोजना हुँदैछ। यसको बारेमा हामी चर्चा गर्दैछौँ र हाम्रो स्टुडियोमा आज एकजना गेस्ट पनि हुनुहुन्छ। उहाँ इन्टरनेसनल नेपाली सेफ सोसाइटीका उहाँ नेपालका प्रेसिडेन्ट हुनुहुन्छ एलबी कौशल। आज उहाँसँग म कुराकानी गर्छु। LB sir, welcome to radio Kantipur.
thank you sir, thank you.
हजुर, आरामै हुनुहुन्छ?
एकदम ठिक छ सर।
हालको व्यस्तताको बारेमा सुरुमा हामीलाई जानकारी दिनुहोस् न।
अहिले चाहिँ अब यो फङ्सनको लागि हामी एकदमै तयारी गर्दैछौँ र एकदमै व्यस्त छ हामी अहिले। स्पोन्सरदेखि लिएर मिडियादेखि लिएर यताउता सबै हामी तयारीमा जुटिरहेको छौँ र वर्ल्ड लेभलमै साथीहरू आउँदै हुनुहुन्छ। त्यसको लागि सम्पूर्ण जिम्मेवारी हामी नेपालको साथीहरूलाई छ। त्यस कारणले गर्दा धेरै व्यस्त छौँ सर।
विश्वको विभिन्न ठाउँमा गए तापनि हजुरको एउटा अभियान मलाई चाहिँ एकदमै गजब लाग्यो कि त्यो अभियान के हो भन्दाखेरि विश्वको जुनसुकै ठाउँमा नेपाली परिकार पकाउनु भए तापनि त्यहाँनिर नेपाली स्वादलाई चाहिँ तपाईँले मिलाउने अथवा नेपाली स्वाद नै दिने, होइन?
हजुर सर, हजुर सर, एकदम हजुर सर।
यो कसरी सम्भव भइरहेको छ?
हाम्रो यो वर्ल्ड लेभलमै सबै साथीहरूसँग मेनुको डिस्कसनदेखि लिएर रेसिपी सेयरिङदेखि लिएर नलेज गिभ एन्ड टेकदेखि लिएर नलेज ट्रान्सफरदेखि लिएर त्यो भइरहेको हुन्छ। र जति साथीहरू बाहिर विदेशमा गए पनि उहाँहरू त केही दिनलाई चर्न गएको हो होइन, ब्याक टु भोलि बिहान उहाँहरू नेपालमै आउने हो र हाम्रो नेपाली जुन मौलिकता नबोकिकन उहाँहरूलाई त्यो सुखै छैन। त्यस कारणले गर्दाखेरि एकदमै उहाँहरूले पनि त्यो चिजमा गर्दै अगाडि बढाउँदै हुनुहुन्छ सर।
हजुर अहिले इन्टरनेसनल नेपाली सेफ सोसाइटीका प्रेसिडेन्ट पनि हुनुहुन्छ, नेपालको लागि प्रेसिडेन्ट, होइन?
हजुर, म नेपालबाट इन्टरनेसनल। हजुर,
सो अहिले नेपालमा भएका सेफहरूको अवस्था यहाँले के पाउनु भएको छ? सुरुमा हामी यहाँबाट सुरु गरौँ न।
नेपालमा भएको सेफहरूको अवस्था देख्दाखेरि राम्रै छ होइन, राम्रै छ। तर पनि मलाई अलिकति गुनासो के छ भनेपछि विभिन्न हाम्रो नेपालका तारे होटलहरूमा बाहिरबाट सेफहरू आउने त्यो चलन चलिरहेको छ होइन।
हजुर।
नेपाली सेफहरू यस्तो विश्व बजारमा एकदमै आफ्नो नलेज एक्सपर्टिज त्यो लेभलको उहाँहरूले दिइराख्नुहुन्छ, तर नेपालमा त्यो लेभलको सेफहरूलाई, नेपाली सेफहरूको त्यो खालको भ्याल्यु नभए जस्तो लाग्छ। तर आउने दिनमा उहाँहरूले गिभ एन्ड टेक लर्निङ गर्नुभयो भने I hope त्यो हुनसक्छ होला सर। तर हेर्दाखेरि राम्रै छ सर।
उहाँले सेफमा अथवा होटलमा काम गरेर, सेफ भएर काम गरेर आफ्नो परिवार चलाउन सक्ने खालको क्यापासिटी अहिले बिल्डअप गर्नुभएको छ कि छैन?
नेपालमा छ सर। तपाईँहरूले मैले सबै सेफलाई के भन्न चाहन्छु भने हजुरहरू एकदम स्किल हुनुपर्छ। त्यो लेभल जुन संस्थाले मागेको काम छ त्यो लेभलको हजुर दिनु सक्ने हुनुहुन्छ। सेफ भनेर हजुरले कुकिङ मात्रै गर्ने होइन होइन, तपाईँहरूको म्यानेजर स्किल हुनु पर्यो, त्यो खालको डिसिप्लिन हुनु पर्यो, त्यो खालको पर्सनालिटी हुनु पर्यो, त्यो खालको ग्रुम हुनु पर्यो र त्यो भयो भने हामी फ्यामिली पाल्न सक्ने वातावरण छ सर।
ओके, सो अहिले वैशाख 6 गतेबाट नेपाली फुड फेस्टिभल जुन भृकुटी मण्डपमा तपाईँहरू गर्दै हुनुहुन्छ नि, यसको तयारीको बारेमा केही जानकारी दिनुहोस्।
हजुर सर। वैशाख 6 गते भन्दा वैशाखको 4 गते चाहिँ हामी इन्टर कलेज कुकिङ कम्पिटिसन भनेर लगन खेलमा कुलिनरी आर्टमा गर्दैछौँ सर। कुलिनरी आर्टमा सम्पूर्ण कलेजका भाइ बहिनीहरूलाई अहिले +2 गर्यो बाहिर जाने, डिप्लोमा गर्यो बाहिर जाने, बिएचएम गर्यो बाहिर जाने चलन छ।
हो हो।
एटलिस्ट तपाईँहरूको कुन खालको स्किल छ त्यो खालको स्किललाई हामी हाम्रो वर्क्सको वर्ल्ड सेफ एसोसिएसनबाट पनि हाम्रो जज आउँदै हुनुहुन्छ, अस्ट्रेलियाबाट दुबईबाट जजहरू आउँदै हुनुहुन्छ, नेपालका टप सेफहरू पनि त्यसमा हुनुहुन्छ र हजुरहरूको स्किललाई पनि हामी एभ्यालुएसन गरेर हामी सर्टिफिकेसन गर्ने, तपाईँहरूलाई प्राइस डिस्ट्रिब्युसन गर्ने भन्ने त्यो प्लानिङ छ। सबभन्दा पहिला वैशाखको 4 गते चाहिँ हामी यो इन्टर कलेज कुकिङ कम्पिटिसन गर्दैछौँ र 6 गतेको लागि अहिले हाम्रो विभिन्न स्टलहरू बुकिङ हुने उसमा छ, बुकिङ भइरहेछ।
हजुर।
विभिन्न सातै प्रदेशमा लुकेको खानाहरूलाई पनि हामी रिसर्च गरिरहेका छौँ र त्यो स्टलहरूको कलाकारहरूसँग पनि हाम्रो सांस्कृतिक झाँकी कार्यक्रमलाई पनि फिक्स भइसकेको छ। त्यसको लागि हामी एकदमै सम्पूर्ण साथीहरू डेली मिटिङ बस्ने, डेली डिस्कसन गर्ने, डेली जुम मिटिङ बसेर वर्ल्ड वाइडमै हामी डिस्कसन गरेर योलाई एकदमै जोडतोडको साथमा हामी तयारी गर्दैछौँ सर।
भनेपछि इन्टर कलेज कुकिङ कम्पिटिसन पनि यो वैशाख 4 गते हुँदैछ।
हजुर, वैशाख 4 गते इन्टर कलेज कुकिङ कम्पिटिसन गर्छौँ। यो कलेजको लागि लक्षित गरेर कलेजको भाइ बहिनीहरूको स्किललाई, नलेजलाई हामी एभ्यालुएसन गर्ने त्यो प्लान छ। यसमा हामी सातै प्रदेशमा आह्वान गरिसकेका छौँ र धेरै कलेजले पार्टिसिपेट पनि गरिसक्नु भएको छ। र यसमा चाहिँ यसो कलेजको बारेमा मैले जुन फीहरू खुलाउँदाखेरि यसमा कलेजले इन्ट्री फिस चाहिँ 15,000 रुपिस छ र यसमा जित्ने मान्छेलाई प्रथम पुरस्कार 1 लाख रुपियाँ, सेकेन्ड पुरस्कार 75,000 रुपियाँ, थर्ड पुरस्कार 50,000 रुपियाँ र विभिन्न मेडल सर्टिफिकेसनको साथमा छ सर। यो कलेजमा
एउटा कलेजबाट कतिजना भाइ बहिनीले भाग लिन सक्छन् त यसमा?
एउटा कलेजबाट दुईजना भाइ बहिनीले लिन सक्नुहुन्छ।
बिएचएम अथवा एचएम पढेकाहरू?
बिएचएम, एचएम पढेका, बिएचएम पढेका, डिप्लोमा पढेका या +2 गर्दै गरेका भाइ बहिनीहरू। किनकि यसमा नितान्त हाम्रो मेनु भनेको हामी नेपाली खाना राख्दैछौँ। नेपाली खाना हेर्ने भने ब्याक टु फ्रम होम हाम्रो आमाले, दिदीबहिनीले घरमा जुन खाना बनाउनुहुन्छ त्यही खानालाई नै हामीले एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले वेभ गरेर प्रेजेन्ट गर्ने हो।
हो।
गर्दा त्यस्तो गाह्रो छैन र सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण कलेजका प्रशिक्षकहरूलाई सबैलाई पनि मैले यसमा हजुरहरूको स्टुडेन्टलाई हजुरले जोइन गराउनुहोस् र टिपिकल नेपाली खानालाई हामी सबै मिलाएर विश्व बजारमा प्रदर्शन गरौँ भनेर हामी यस कार्यक्रमको आयोजना गर्दैछौँ सर।
नेपाली खाना र नेपाली स्वादलाई विश्वभरि फैलाउनको लागि तपाईँ जुन अभियानमा हुनुहुन्छ, नेपाली खाना चाहिँ तपाईँलाई कस्तो लाग्छ र विश्वका व्यक्तिहरूले नेपाली खानाप्रति दिने कम्प्लिमेन्ट चाहिँ तपाईँले के पाउनुभएको छ?
नेपाली खाना म जब जन्मेँ हामी नेपाली खानाबाटै स्टार्ट गरेको मान्छे हो होइन।
हो, हो।
मलाई अहिले म अब एज अ कुलिनरी डाइरेक्टर होइन, कर्पोरेट सेफ भन्दा पनि मैले जुन मेरो ब्याकग्राउन्डको खाना थियो त्यो खानालाई म एकदमै माया गर्छु। अहिले हामी एउटा पेसागतको हिसाबले इन्टरनेसनल कुजिन बनाउने भए पनि Indian, Chinese, continental, Italian, Mexican, Thai, Japanese विभिन्न खानाहरू यो लेभलमा आएपछि बनाउनु पर्ने हुन्छ।
हो, हो।
तर नेपाली खानाको जुन नेपाली हाम्रो नेवारी थकाली जुन नेपाली खाना छ त्यो प्रतिको एकदमै ठुलो माया छ र विश्व बजारमा पनि सबै सेफहरूले हामी एकजुट भएर यो खानाहरूलाई हामीले प्रदर्शन गऱ्यौँ, यसको रेसिपी डेभलप गऱ्यौँ, रिसर्च गऱ्यौँ भनेपछि पक्कै पनि आउने दिनमा यो एकदमै प्रचलित हुन्छ र अहिले धेरै साथीहरूले गरी पनि राख्नु भएको छ।
नन नेपाली व्यक्तिहरूले नेपाली खानाप्रति गरिने एक किसिमको एउटा कम्प्लिमेन्टहरू पनि होला नि त, होइन? तपाईँहरूले धेरै पाउनु भएको होला, त्यो चाहिँ कस्तो छ?
हजुर। मैले धेरै अब एज अ कर्पोरेट सेफ धेरै गेस्टसँग हामी इन्टरनेसनल लेभलको गेस्टसँग डिलिङ गर्नुपर्ने हुन्छ।
हो, हो, हो।
उहाँहरूलाई यदि हामीले त्यसको इन्ग्रेडियन्ट, त्यसको रेसिपी, त्यसको कुकिङ मेथडहरू प्रोपर बतायौँ भने उहाँहरू एग्री हुनुहुन्छ। मैले धेरै गेस्टहरूलाई, धेरै अमेरिकाको गेस्टहरू, अमेरिकन गेस्टहरूलाई, धेरै बाहिरको गेस्टहरूलाई पनि सिस्नोको सुप पनि मैले धेरै पटक पिलाएको छु उहाँहरूलाई। गर्दाखेरि उहाँहरूलाई प्रोपर हामीले सम्झाउन सक्नुपर्छ। उहाँहरूले एकदमै राम्रो कमेन्ट गर्नुहुन्छ, wow this is a Nepali food भनेर। त्यो धेरै पटक मैले उहाँहरूबाट धेरै खालको टिप्स अनि गिफ्ट पनि पाएको छु मैले त्यो खालको।
And I just like to ask you one question. What will be the major attractions in upcoming exhibition, food festival?
त्यो मेजर एट्र्याक्सन चाहिँ त्यो उसमा हामी फोकस गरेर डिफ्रेन्ट खालको नेवारी कुजिन, डिफ्रेन्ट खालको खानाहरूलाई एकदमै फोकस गरेछौँ। त्यसमा हाम्रो जति पनि इन्टरनेसनल लेभलमा जुन जति पनि सेफहरू छोडेर बस्नुभएको छ, जति सेफहरू आउँदै हुनुहुन्छ, आजबाट हाम्रो आउने सुरु भइसकेको छ र सेफहरूले चारवटा पाँचवटा स्टलमा आफ्नो वेल ट्यालेन्ट राम्रो खाना नेपाली खानालाई प्रदर्शन गर्दै हुनुहुन्छ। त्यसमा फेरि हामी डिफ्रेन्ट खालको स्टलहरू पनि लगाउँदैछौँ र त्यसमा सांस्कृतिक कार्यक्रम झाँकीहरूदेखि लिएर सबै पर्यटन बोर्डदेखि लिएर नेपाल सरकारदेखि लिएर सबैलाई समेटेर एउटा वान अफ the best कार्यक्रम गर्दैछौँ र पक्कै पनि सबै कुरालाई मिलाएर गर्दा यो नेपाली खानाको एउटा प्रदर्शनी गर्दैछौँ सर हामी।
All right. Radio talk सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। म किरण सुवाल तपाईँको साथमा छु र आजको रेडियो टकमा हाम्रो स्टुडियोमा इन्टरनेसनल नेपाली सेफ सोसाइटीका नेपालका प्रेसिडेन्ट एलबी कौशल सर हुनुहुन्छ।
हजुर सर,
म छोटो ब्रेक लिन्छु, ब्रेक पछाडि definitely we shall be right back. Welcome back श्रोता, ब्रेक तपाईँले सुन्नुभयो, रेडियो टक सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आजको रेडियो टकमा यही वैशाख 6 गतेबाट भृकुटी मण्डप काठमाडौँमा हुन लागेको नेपाली फुड फेस्टिभलको बारेमा हामी चर्चा गर्दैछौँ। हाम्रो स्टुडियोमा इन्टरनेसनल नेपाली सेफ सोसाइटी नेपालका प्रेसिडेन्ट एलबी कौशल हुनुहुन्छ। LB sir, welcome back.
Thank you sir, thank you.
हजुर, अब हामीले स्पेसली यो नेपाली फुड फेस्टिभलकै बारेमा कुराकानी गरिरहँदा कतिजना श्रोतालाई कतिवटा स्टलहरू त्यहाँ टोटल होला र कतिजना मान्छेहरूको सहभागिता उक्त फेस्टिभलमा होला?
हजुर, मैले यसमा अलिकति स्पष्ट पार्न चाहेँ, हामी नेपालका कुना काप्चामा लुकेका खानाहरूलाई त्यसलाई एकदमै प्रदर्शन गर्नमा लागिरहेछौँ र हाम्रो करिब 40वटा स्टल जति छ र पर स्टलको हाम्रो बुकिङ चाहिँ 10,000 रुपियाँ हाम्रो इन्ट्री फिस छ।
Okay.
र यदि कुनै पनि पूर्व पश्चिममा लुकेका बसेर खानाहरू र यदि उहाँहरूले त्यो लेभलमा आएर त्यो इन्ट्री फिस तिर्न नसक्ने, इभन उहाँहरूलाई नेपाली खाना प्रदर्शन गर्छु तर चाहिँ हजुरहरूले हामीले त्यो फिस तिर्न सक्दैनौँ भने पनि त्यसको पनि हामी व्यवस्था गर्दैछौँ। हाम्रो टिममा छलफल गरेर उहाँहरूलाई काठमाडौँसम्म ल्याउने जुन हाम्रो रेन्ट किराय हुन्छ त्यसको वातावरण पनि हामी मिलाएर त्यो खानालाई कसरी हुन्छ हामी गर्दैछौँ।
Wow, very nice.
जस्तै हाम्रो प्रत्येक सटरडेको काठमाडौँ महानगरपालिकाले हाँडी गाउँमा नेवारी कल्चर फुडहरू गरिरहेको छ, त्यहाँको महिलाहरूलाई पनि हामी लक्षित गरिसकेका छौँ।
हो नि, हो नि, स्याटरडे।
त्यहाँको महिलाहरूसँग दिदीबहिनीहरूसँग पनि हाम्रो डिल भइसकेको छ र उहाँहरूलाई पनि फ्री अफ कोस्टमा हामी त्यो कार्यक्रम लिएर उहाँको खाना पनि प्रदर्शन गर्दैछौँ। प्रत्येक सटरडेको हाम्रो तोखामा हुन्छ लाग्छ, त्यहाँको खानालाई पनि हामी समेट्दैछौँ।
हो, हो।
र अल ओभर गर्दाखेरि मोरओभर हाम्रो इभेन्टको फोकस भनेको नेपाली खाना छ। नेपाली खानामा पनि हामी लगभग करिब 150-200 प्रकारको हामी खानाहरू त्यहाँ प्रदर्शन गर्दैछौँ।
वाउ।
हामी विश्वलाई देखाउन चाहन्छौँ कि नेपाली खाना के हो भनेर, नेपाली सेफको शक्ति के हो भनेर, नेपाली सेफहरूले इन्टरनेसनल लेभलमा कसरी काम गर्दै हुनुहुन्छ र सम्पूर्ण साथीहरूले हामीले त्यो देखाउन चाहिरहेका छौँ। र मैले हाम्रो नेपाल सरकारलाई पनि, पर्यटन बोर्डलाई पनि यो जुन नेपाल सरकारले गर्न पर्ने काम हामी सेफहरूले मिलेर गरिरहेका छौँ र हजुरहरूको यसमा साथ सपोर्ट भयो भने हामीलाई साथ सपोर्टको हामीलाई एकदमै जरुरी छ। र यो मैले नेपाल सरकारलाई पनि च्यालेन्ज हो है, हामीले यो गर्दैछौँ, हजुरहरूको चाहिँ हामीलाई साथ सपोर्ट चाहिँ हामीलाई एकदमै चाहिन्छ भनेर भन्न चाहन्छु sir.
All right. How many participants will be there in the festival?
I think there will be 47,000 people, sir. Yes, sir.
All right, all right.
Will coverage with the government people and non-government people, and chef, all hotel industry, student, all along with the, yes, along with the foreigners.
Along with the foreigners. Alright. So अलिकति मलाई सोध्न मन लाग्यो कि जस्तै तपाईँले नेपालको कुना काप्चामा रहेका व्यक्तिहरूले पकाउने मौलिक खानालाई प्रदर्शनी गर्ने भनेर तपाईँले भन्नुभयो, यसको मार्केटिङ चाहिँ कुन पर्सपेक्टिभबाट तपाईँहरू गर्दै हुनुहुन्छ? नेपालको कुना काप्चाका व्यक्तिले कसरी यो फेस्टिभल हुँदैछ भनेर थाहा पाउँदैछन्?
यो एउटा हाम्रो सञ्जाल छ सेफहरूको होइन, र विश्व बजारमा जति पनि छरिएर बस्नुभएका सेफहरू हुनुहुन्छ उहाँहरू पक्कै पनि पूर्व मेचदेखि लिएर पश्चिम महाकालीसम्मका सबै साथीहरू हुनुहुन्छ।
Okay.
उहाँहरूको माध्यमबाट पनि सोसल मिडियाबाट पनि हामीले गरिरहेका छौँ। र म एज अ एउटा हाम्रो सिद्धार्थ बिजनेस ग्रुप नेपालकै one of the biggest chain hotel हो र पूर्व मेचदेखि लिएर पश्चिम महाकालीसम्म छरिएर रहेको कारणले गर्दाखेरि त्यहाँहरूको साथीहरूलाई, त्यहाँको कुना काप्चा, त्यहाँको मार्केटलाई क्याप्चर गर्नलाई एकदमै इजी भइरहेको छ। र हाम्रो जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूले कभरेज गरिदिएर पनि धेरै चिज हाम्रो सोसियल मिडियाबाट साथीहरूले कनेक्ट भइरहेको छ। त्यस कारणले गर्दाखेरि एकदम इजी भइरहेको छ र धेरै साथीहरूलाई हामीले साथै प्रदेशमा त्यहाँको संस्थाहरूलाई, त्यहाँको टिमहरूलाई पनि कन्ट्याक्ट गरेर विभिन्न कलेजलाई, स्कुललाई कन्ट्याक्ट गरेर पनि हामी यो कार्यक्रमलाई हामीले उहाँहरूलाई इन्फर्मेसन दिइरहेछौँ। त्यस कारणले गर्दा सजिलो भइरहेछ सर।
अलराइट, भनेपछि एकदमै ठुलो हुन्छ र एकै ठाउँमा बसेर नेपालमा पाक्ने, नेपालमा बनाइने विभिन्न परिकारहरू हामीले चाख्ने पाउने मौका पाउने भयौँ, होइन?
एकदम सर, एकदम एकदम। हजुर सर, हजुर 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 सर।
यो हाम्रो चाहिँ एक्जिबिसनको टाइम चाहिँ कति बजीबाट कति बजेसम्म?
एक्जिबिसन टाइम हामी बिहान 10 बजीसम्म सबै स्टलहरू रेडी गर्छौँ। 10 बजेपछि हाम्रो साँझ 6 बजीसम्म छ र 6 बजीदेखि लिएर 7 बजीसम्म हाम्रो कोही झाँकीहरूदेखि लिएर विभिन्न कार्यक्रमहरूदेखि लिएर त्यो हुन्छ। यसमा हामी सांस्कृतिक कार्यक्रम, नेपाली कल्चर, फुड सबैलाई समेटेर गर्दैछौँ। I think closing गरेर 7 बज्छ होला सर साँझको।
अलराइट, सो अलिकति मलाई तपाईँ इन्भल्भ हुनुभएको सिद्धार्थ हस्पिटालिटीको बारेमा पनि कुरा गर्न मन लाग्यो, होइन?
हजुर,
You are as the corporate culinary director over there, होइन?
yes, I'm the cool भने
र यसको चाहिँ जुन नेपालभरि नै विभिन्न ठाउँमा अफिस पनि रहेको छ र तपाईँको हेड अफिस चाहिँ मलाई लाग्छ कोटेश्वरमा, होइन?
यस सर, कोटेश्वरमा। हजुर हजुर सर, हजुर सर,
सो तपाईँ त्यहाँनिर हुँदाखेरि सबैजना सेफहरूलाई एक किसिमको लिडिङ गर्ने पनि तपाईँको रेस्पोन्सिबिलिटी हो, होइन?
एकदम सर, एकदम हजुर हजुर।
कसरी यो अगाडि बढ्दैछ यसको बारेमा जानकारी दिनुहोस् न।
म एज अ सिद्धार्थको कुलिनरी डाइरेक्टर कर्पोरेट हुँदाखेरि विभिन्न पूर्व बिर्तामोड झापादेखि लिएर पश्चिम महेन्द्रनगरसम्म हाम्रो डिफ्रेन्ट खालको आउटलेट छ, मोर देन 30 ब्रान्चहरू छ। र त्यस कारणले गर्दाखेरि त्यहाँका जति पनि एक्जिक्युटिभ सेफ हुनुहुन्छ उहाँहरूले मलाई रिपोर्टिङ गर्नुहुन्छ। हामी डेली बेसिसमा जुम मिटिङ, डेली बेसिसमा रेसिपी डिस्कसन, डेली बेसिसमा खानाको डिस्कसन, एउटा एसओपीलाई लिएर हामी अगाडि बढिरहेका छौँ। र सबै साथीहरूलाई हामी समेटेर हाम्रो प्रत्येक ब्रान्चमा मैले अलिकति जोड्न चाहेँ खानाको बारेमा पनि डिफ्रेन्ट खालको कुजिन त हाम्रो प्रत्येक ब्रान्चमा छँदै छ, तर नेपाली खानालाई पनि हामी धेरै प्रायोरिटी दिएका छौँ।
ओके।
धेरै ठाउँमा हाम्रो नेपाली चुलो, नेपाली किचन, नेपाली मेनु नै छ धेरै ठाउँमा। र सम्पूर्ण देशवासीहरूलाई, जति पनि हाम्रा गेस्टहरूलाई, ग्राहकहरूलाई यदि हजुरहरू सिद्धार्थ भिजिट गर्नुहुन्छ भने हजुरले चाहेको नेपाली खानाहरू त्यहाँ एभाइलेबल छ भनेर भन्न चाहन्छु। त्यसरी हामी गरिरहेका छौँ। एज अ कुलिनरी डाइरेक्टर एउटा ठुलो रेस्पोन्सिबिलिटी हुन्छ खानाप्रतिको र त्यसलाई चाहिँ हामी एकदमै टिममा छलफल गरेर, डिस्कसन गरेर, एउटा स्ट्यान्डर्ड एसओपी गरेर त्यसलाई हामी गेस्टहरूसँग पस्किँदैछौँ सर।
ओके, स्वादलाई मेन्टेन पनि गर्नु पर्यो, अर्को एउटा कुरा भनेको खानाको एउटा हाइजिनलाई पनि मेन्टेन गर्नु पर्यो, होइन?
हजुर, एकदम एकदम सर, एकदम सर।
यसलाई चाहिँ तपाईँले कतिको च्यालेन्जिङ फिल गर्नुभएको छ हाइजिन मेन्टेन गर्नको लागि? Whenever you talk to your chef हुन्छ नि, असिस्टेन्टहरूलाई अथवा आफ्नो कलिग्सहरूलाई कुरा गर्नुहुँदा चाहिँ हाइजिन कसरी मेन्टेन गर्नुहुन्छ?
Yes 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 sir. मेरो ब्रान्चहरूमा जति पनि हाम्रो ब्रान्चहरूमा, हाम्रो आउटलेटहरूमा जति पनि सेफहरू हुनुहुन्छ, उहाँ सेफहरूले सबैले ह्यासअपको कोर्स, ह्यासअप कोर्सको जुन ट्रेनिङ गरिसक्नु भएको छ।
ओके।
म पनि आफै ह्यासअपको एडभान्स कोर्स मैले कम्प्लिट गरेको र नेपाल सरकारको जुन खाद्य विभाग छ उहाँहरूको जुन 50 नम्बरको क्वेसन छ, 1 देखि 50 वटा क्वेसन छ, त्यो क्वेसनलाई मध्यनजर गरेर, फुड सेफ्टी हाइजिनलाई मध्यनजर गरेर, ह्यासअपलाई गरेर र विभिन्न बिजनेसमा हामी ट्रेनिङ उहाँहरूलाई स्किल गरेर एकदमै मेन्टेन गरिरहेका छौँ। फुड सेफ्टी हाइजिन भनेको एकदमै ठुलो कुरो हो।
हो।
त्यति बाहिरबाट यदि फरेनर गेस्ट आउनुहुन्छ, हजुरले राइट टेम्परेचरमा, राइट क्वालिटी, राइट प्रेजेन्टेसनमा यदि हजुरले खाना खुवाउनु भएन भने उहाँहरूको स्वास्थ्यमा पनि खराबी आउन सक्छ।
हो।
त्यस कारणले गर्दाखेरि फुड सेफ्टी हाइजिनलाई एकदमै ख्याल गरेर हामी अगाडि बढिरहेका छौँ। सम्पूर्ण गेस्टलाई यदि हजुरहरू कुनै ब्रान्च भिजिट गर्नुहुन्छ र सेफको पर्मिसन लिएर म किचन पनि हेर्न चाहनुहुन्छ भने त्यो पनि हामी अलाउड गर्छौँ।
हजुर।
हाम्रो किचन त्यो खालको छ र यदि हजुरले किचनमा घुसेर कुकिङ गर्छु भने पनि त्यो खालको हामीले स्पेस पनि दिइरहेका छौँ धेरै ठाउँहरूमा।
Alright. Alright, very, very nice.
So हाम्रो किचन क्लिन छ, त्यहाँ ह्यासअपका पोस्टरदेखि लिएर फुड सेफ्टी हाइजिनका पोस्टरदेखि लिएर सबै सिस्टमेटिक एसओपी छ। हाम्रो गेटबाट भित्र इन्टर हुँदा बित्तिकैबाट हामी ह्यासअप फलो गर्छौँ sir.
And so you are as a trainer at the same time, होइन? सेफको पनि training दिनुहुन्छ, कलिनरी आर्टको पनि ट्रेनिङ दिनुहुन्छ।
Yes sir, yes sir, yes sir,
नेपालभरि विभिन्न जिल्लामा पनि घुम्नु भएको होला।
एकदम एकदम सर।
सो काठमाडौँ भ्याली बाहेकको कुरा गर्नुपर्दा चाहिँ नेपालभरि कुना काप्चाको अवस्था यहाँले के पाउनु भएको छ?
जुन पूर्व पश्चिममा त्यो खालको हस्पिटालिटी, अब अहिले हामी त पूर्व पश्चिममा घुम्दा पनि त्यो खालको होटल्सहरू, रुम्सहरू, त्यो खालको खानाहरू मैले एभाइलेबल नभएको मान्छु र त्यसलाई पनि हामीले अगाडि बढाउने, त्यसलाई पनि हामीले ट्रेन गर्ने हाम्रो एउटा उद्देश्य हो।
हो।
र म as a culinary director chef हुँदाखेरि पनि म सेफ भन्दा पनि मैले त्यो खालको मसँग भएको स्किल नलेजलाई धेरै कलेजहरूलाई मैले दिइ पनि सकेको छु। म नेपालगञ्जमा विभिन्न बिएचएम कलेजहरूसँग, सिल्भर माउन्टेन कलेजदेखि लिएर हजुरको अल्पाइन कलेजदेखि लिएर ब्राइटल्यान्ड कलेजदेखि लिएर पोखरा युनिभर्सिटी टियुदेखि लिएर धेरै कलेजहरूसँग पनि म जोडिरहेको हुन्छु। धेरै कलेजलाई पनि हामीले जानेको चिजहरू चाहिँ आउने पिँढीलाई चाहिँ सिकाउनु पर्छ है। हामीले आफ्नो लागि लाइफमा धेरै चिज गरिसकेको छ, धेरै चिज गर्दैछौँ, तर आउने पिँढीको लागि, समाजको लागि पनि केही गर्न हाम्रो दायित्व पनि हो र त्यो खालको हामीसँग भएको नलेजहरूलाई ट्रान्सफर गरेर आउने पिँढीलाई पनि हामीले स्किल गर्दैछौँ सर।
भनेपछि त्यो तरिकाले तपाईँहरूले ट्रेन गर्दै हुनुहुन्छ नयाँ जेनेरेसनलाई पनि, होइन?
एकदम एकदम सर, एकदम सर।
यसको बारेमा हामी फेरि पनि कुराकानी गर्छौँ। रेडियो कान्तिपुरमा यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो टक, म किरण सुवालको साथमा इन्टरनेसनल नेपाली सेफ सोसाइटी नेपालका प्रेसिडेन्ट एलबी कौशल आजको रेडियो टकमा हुनुहुन्छ।
हजुर सर,
हामी फेरि पनि छोटो ब्रेक लिन्छौँ। ब्रेक पछाडि we shall be right back.
हुन्छ sir, thank you sir,
Yes, welcome back one more time. फेरि पनि तपाईँलाई स्वागत छ रेडियो कान्तिपुरमा, रेडियो टक सुन्दै हुनुहुन्छ म किरण सुवालको साथमा।
thank you sir,
र यति बेला तपाईँलाई हामीलाई www.radiokantipur.com मार्फत विश्वभरि पनि सुन्दै हुनुहुन्छ। आज हामी Nepali chef society, international Nepali chef सोसाइटीका president LB कौशल सरसँग कुराकानी गर्दैछौँ। Welcome back sir.
thank you sir, thank you.
अब तपाईँले यति धेरै वैशाख 6 गतेबाट सुरु हुने नेपाली फुड फेस्टिभलको बारेमा जानकारी दिइरहनु हुँदा I am just longing to ask you one more question, like यसको फन्ड म्यानेजमेन्ट चाहिँ कसरी गर्दै हुनुहुन्छ?
हजुर sir, यस प्लिज सर। हाम्रो अहिले विश्वभरि 36वटा देशमा हाम्रो संस्था गठन भइसकेको छ होइन। त्यहाँ जुन पनि मिटिङ हुन्छ त्यो मिटिङमा पनि हामी एउटा लेभी भन्ने सुन्छ नि, एउटा सानो शुल्क चाहिँ हामीले उठाउने गरिरहेका छौँ र विभिन्न साथीहरू संसारभरि छरिएर बस्नुभएका साथीहरूले सो आफ्नो इच्छा अनुरूप हाम्रो कार्यक्रम तपाईँहरूले सक्सेस गर्नुपर्छ, सफल गर्नुपर्छ भनेर उहाँहरूले एकदमै त्यो पैसा पठाइरहेको हुनुहुन्छ, पठाइराख्नु भएको छ।
यस, लेभी उठाउँछौँ।
त्यस कारणले गर्दा त्यो गरेर गर्दैछौँ। र यहाँ नेपालमा पनि विभिन्न रेस्टुरेन्टहरूले, होटलहरूले, विभिन्न संस्थाहरूले पनि हामीलाई ल तपाईँहरूले यो कार्यक्रम सक्सेस गर्नुपर्छ भनेर हेल्प गर्दै हुनुहुन्छ र त्यसको लागि हामी फन्ड यसरी जुटाइरहेका छौँ र अझै आउँदैछ। र मैले सम्पूर्ण हाम्रो पर्यटन बोर्डलाई, नेपाल गभर्मेन्टलाई पनि हामीहरूलाई आउनुहोस्, सहयोग गर्नुहोस्, हामी हातमालो मिल गरेर हामी अगाडि बढाउँ र यो कार्यक्रमलाई सक्सेस गरौँ र नेपाली खानालाई अझै विश्व बजारमा चिनाउनलाई मद्दत गरौँ भनेर भन्न चाहन्छु सर मैले।
And do you seek economic support from government sector?
अहिले सर त्यस्तो खालको इकोनोमिक सपोर्ट त्यस्तो आएको छैन गभर्मेन्टलाई, तर हामीले लेटरहरू सबै गभर्मेन्टलाई सबै ठाउँलाई हामीले दिइसकेका छौँ र पक्कै पनि आउने दिनमा उहाँहरूको अझै 15 दिन छ हामीसँग, यो 15 दिन बिचमा उहाँहरूको सपोर्ट आउँछ भनेर मलाई आशा छ सर त्यसको लागि।
ओके, तपाईँहरूले नेपाली गभर्मेन्ट अथवा नेपाल गभर्मेन्टको विभिन्न सेक्टरसँग पनि यो लेटर पुर्याउनु भयो होइन, जस्तै एनटिभी भयो, नेपाल टुरिज्म बोर्ड भयो लगायतका अन्य विभिन्न सरकारी संस्थासँग हो, उहाँहरूबाट कस्तो खालको रेस्पोन्सहरू तपाईँले पाइरहनु भएको छ?
हजुर सर, हजुर हजुर, एकदम एकदम ह्यान्डदेखि लिएर हामी पर्यटन बोर्डदेखि लिएर सबैलाई गरिरहेको छ सर। अहिलेसम्म ठ्याक्कै उहाँहरूसँग त्यस्तो खालको डिस्कसन भएको छैन होइन। र हाम्रो इन्टरनेसनल सेफ सोसाइटीको अध्यक्ष पनि आउँदै हुनुहुन्छ यही 2-3 दिनमा। हामी आएपछि पक्कै पनि उहाँ म लगायत टिमहरू फेरि पनि हामी एकपल्ट भिजिट गरेर उहाँहरूलाई झकझगाएर यो काम हाम्रो मात्रै होइन है, तपाईँहरूको पनि काम हो है, यो कामलाई चाहिँ यो खानालाई चाहिँ हामी विश्व बजारमा पुर्याउनलाई हजुरहरूको पनि ठुलो सपोर्ट चाहिन्छ है भनेर हामी फेरि झकझगाउँछौँ। लेटर गइसकेको छ उहाँहरूसँग, त्यो खालको सपोर्टको लागि चाहिँ कुनै कुनै चिज पनि अहिलेसम्म आएको अवस्था छैन सर भनेर भन्न चाहन्छु।
अलराइट। सो नेपाली स्वाद, नेपाली परिकारलाई विश्व बजारमा पुर्याउनको लागि हामी नेपालीले नै गर्नुपर्ने काम हो, तपाईँले त्यो फिल गर्नुभएको छ।
एकदम एकदम सर, एकदम हजुर हजुर सर।
त्योभन्दा बाहेक पनि हामीले यो एक्जिबिसनमा, यो फुड फेस्टिभलमा चाहिँ विदेशी व्यक्तिहरूलाई पनि इन्भाइट गर्न पायौँ भने त्यो पनि एकदमै राम्रो हुन्छ होइन?
विश्वभरि छरिएर साथ भएका साथीहरूले पनि धेरै फरेनर गेस्टहरूदेखि लिएर धेरै उहाँहरूलाई पनि लिएर आउँदै हुनुहुन्छ। यो कार्यक्रमलाई भव्य सबै सफल पार्नलाई देशैबाट सबै दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू सबै आउँदै हुनुहुन्छ। यो सेफहरूको मात्रै कार्यक्रम नभएर हामी सबै यो कार्यक्रम हो भनेर भन्न चाहन्छु र धेरै साथीहरू आउँदै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ सर।
विदेशी व्यक्तिहरूलाई तपाईँले विभिन्न हस्पिटालिटी सेक्टरमा अथवा विभिन्न होटलमा इन्भल्भ भइरहँदाखेरि चाहिँ विदेशी व्यक्तिलाई, विदेशी पर्यटकलाई नेपालको कुन परिकार चाहिँ सबसे धेरै मनपर्ने रहेछ?
हजुर सर, मैले धेरै खानाहरू सर्भ गर्दाखेरि उहाँहरूले नेपाली थालीलाई एकदम wow, this is a Nepali platter भनेर उहाँहरूले धेरै खुसी भएर पनि खाएको देखेको छु।
हो।
तर उहाँहरूलाई जुन स्पाइसी लेभल होइन एकदमै अलिकति कम चाहिन्छ। हामी नेपालीहरू हुन्छौँ होइन, नेपालीहरूलाई हामी अलिकति चटक टाँटो पिरो खाने बानी हुन्छ, त्यो चाहिँ एकदम कम गर्नुहुन्छ।
धेरै पिरो।
पर्यटकले गर्दा नेपाली थाली चाहिँ एकदमै उहाँहरूले मन पार्नुहुन्छ र नेपाली बाह्र लाइक अ पेनकेक जस्तो हुन्छ।
आहा, आहा, योमरी।
नेपाली बाह्रहरू चटामारीहरू पनि मैले धेरैपल्ट उहाँहरूलाई टेस्ट गराएको छु, योमारीहरू टेस्ट गराएको छु। योमारी त एउटा डेजर्टको एउटा राजा नै भइहाल्यो होइन योमारी।
हो हो हो।
र धेरैपटक मैले बाह्र गर्दा नि it's like a soft होइन, ब्ल्याक लिन्टेलको जुन पेस्टबाट बनेको पेनकेक जस्तो लाग्यो मलाई त, एकदम राम्रो लाग्यो भनेर भन्नुहुन्छ। एकदमै त्यो धेरै गेस्टलाई मैले त्यो चखाइसकेको छु सर, त्यो टेस्ट गराइसकेको छु
ओके, गेस्टहरूले त्यो प्रकारको रेस्पोन्सहरू दिइरहनु हुँदा हामी नेपालीहरू कति धेरै धनी छौँ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
सर। मलाई त एउटा सेफ, एउटा पेसागत रूपले सेफ भइयो जब मैले हामीले जुन पस्किएको खानाहरू इन्टरनेसनल लेभलको गेस्टहरूले जब मन पराउनुहुन्छ, कम्प्लिमेन्ट हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ, तब चाहिँ हामीलाई यति खुसी लाग्छ कि हाम्रो कल्चर, हाम्रो खाना, हामी यति धनी रहेछौँ भनेर एकदम छ। र यसलाई विश्व बजारमा प्रदर्शन गर्न एकदमै जरुरी छ सर।
अलराइट, अलिकति मलाई अब नयाँ जेनेरेसनको बारेमा पनि कुरा गर्न मन लाग्यो। हुन त अघि नै तपाईँले केही कुरा राख्नुभयो होइन, अहिले प्लस टूमा उहाँहरूले होटल म्यानेजमेन्ट लिनुहुन्छ, म्यानेजमेन्ट अन्तर्गत होटल म्यानेजमेन्ट, र ब्याचलरमा कतिजनालाई बिएचएम पढ्नको लागि नेपाल नै बस्नुहुन्छ, कतिजना अब्रोड स्टडीको लागि विदेश जानुहुन्छ होइन?
हजुर सर, हजुर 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 sir,
So most of the students are just willing to go abroad and study bachelor in hotel management.
हजुर सर,
र नेपालमा केही छैन भन्ने खालको एउटा यो युवा पुस्तामा चाहिँ हुइम नै चलेको छ अहिलेको यो सिजनमा। And you might know that very well कि अहिले thousands of youth have been migrating towards abroad day by day.
right sir, yes sir, yes sir, yes sir, हजुर हजुर सर।
So यो सिनेरियोलाई तपाईँले कसरी लिनु भएको छ?
मैले यो सिनारीलाई अलिकति क्रिटिकल नै छ होइन, हुनसक्छ नबुझेर हुनसक्छ, त्यो लेभलमा उहाँहरूलाई सिलेबसमा पनि त्यो खालको नभएर हुनसक्छ होइन। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण भाइ बहिनीहरूलाई, सम्पूर्ण अपकमिङ फ्युचर सेफ भन्न चाहन्छु, फ्युचर म्यानेजर भन्न चाहन्छु, फ्युचर होटल इन्डस्ट्री भन्न चाहन्छु उहाँहरूलाई एटलिस्ट हजुरहरू बाहिर +2 गरेर पनि हजुरहरू डिप्लोमा गर्न या हजुरहरू बिएचएम गर्न जाँदै हुनुहुन्छ भने पनि केही लेभलको तपाईँहरूले स्किल चाहिँ नेपालमा सिकेर जानुहोस् भनेर भन्न चाहन्छु। मैले यसमा सानो कुरा जोड्न चाहेँ। मेरो छोरा अहिले +2 गर्नुभएको छ, उहाँ बाहिर बिएचएम गर्न जाने हो, तर चाहिँ मैले सिद्धार्थ भिलासा भनेर भैरवमा 5 स्टार होटल छ, मैले सबै बच्चाहरूलाई त्यो खालको गरेर जानुपर्छ भनेर मैले जुन कुराहरू नलेजहरू बाँडिरहेको छु र मेरै घरबाट यस्तो हुनु भएन भनेर मैले मेरो छोरालाई कम्पलसरी 6 महिनाको ट्रेनिङ गरेर एउटा लेभलमा भोलि बिहान त्यहाँ गएर पनि हजुरले दुःख नपाउनुहोस् भनेर केही स्किल सिकेर गयो भने त राम्रो हुन्छ भनेर मेरो छोरालाई पनि मैले गराइरहेको छु र सम्पूर्ण भाइ बहिनीलाई पनि त्यही आग्रह गर्न चाहन्छु, एटलिस्ट तपाईँहरूले केही न केही चिज चाहिँ सिकेर जानुहोस् है। बाहिर गए पनि, बाहिर गएर चाहिँ त्यहाँको नलेज, त्यहाँको चिजलाई चाहिँ राम्रो हो, बाहिर जानु राम्रो हो, तर त्यहाँको नलेजलाई पनि नेपालमा लिएर ट्रान्सफर गर्न सक्नुहुन्छ। भोलि बिहान तपाईँहरूमा नेपालमा आएर एउटा रेस्टुरेन्ट खोल्न सक्नुहुन्छ, रेस्टुरेन्ट नेपालमा आएर बिजनेस गर्न सक्नुहुन्छ।
भनेर भन्न चाहन्छु। तर चाहिँ नेपालमा केही सिकेर जानुहोस् है। यति बाबुआमाले सपोर्ट गरेको पैसाकै भरमा होइन, तपाईँहरू एउटा आलस भएर अल्छी भएर होइन त्यो खालको नजानुहोस्। एटलिस्ट हजुरहरूले जाँदै हुनुहुन्छ भने 6 महिनाको ट्रेनिङ चाहिँ लिएर जानुहोस् भनेर भन्न चाहन्छु सर मैले।
अलराइट, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। विदेश जानु आफैमा नराम्रो कुरा होइन, त्यहाँबाट सिकेका सिपहरू नेपालमै फर्केर हामीले इम्प्लिमेन्ट गर्ने हो भने हाम्रो देश विकास हुन समय लाग्दैन, होइन? तर यति भनिरहँदाखेरि युथहरूलाई एक प्रकारको एउटा गुनासो के छ भन्दाखेरि नेपालमा स्कोप छैन, होइन?
एकदम सर, एकदम।
जस्तै हामीले इक्जाम्पल पनि दिन सक्छौँ, भूकम्पको टाइममा कति होटलहरू चलेन, होइन?
हजुर सर, हजुर
फाइभ स्टार होटल जस्तोलाई नै एकदमै म्यासिभ इफेक्ट भयो। कोरोनाको टाइममै कुराकानी गरौँ, कतिजना त होटलबाट उहाँहरू फोर्सफुली निक्लिनु पनि भयो, होइन? जागिर छोड्नुपर्ने सिचुएसन भयो।
हजुर हजुर।
नेपालमा स्कोप नभएरै बच्चाहरू बाहिर गइरहेका छन् भन्ने मेसेज अहिले जताततै फैलिरहेको सन्दर्भमा चाहिँ स्कोप नै छैन हो?
एउटा यो चाहिँ एउटा लहर नै चलिरहेछ सर होइन। एउटा कोही साथीको लहलमा लागेर जाने, साथीहरूमा ग्रुपमा डिस्कसन गरेर जाने त्यो चलन चलिरहेछ। नेपालमा स्कोप छैन भनेर भन्न मिल्दैन। मैले अब 30-32 आउटलेट रन गर्दै गर्दाखेरि मैले पनि अहिले स्किल स्टाफ नपाएको अवस्था छ होइन।
हो। ओ,
हामी त्यही स्किल स्टाफलाई बाहिरबाट, कलकत्ताबाट, इन्डियाबाट बङ्गालीहरूदेखि लिएर इन्डियन साथीहरूदेखि लिएर उहाँहरूलाई लिएर काम गराउने अवस्था छ। यदि नेपालमा स्किल नभएको भए बाहिरबाट, इन्डियाबाट नेपालमा साथीहरू काम गर्न आउनुहुन्थेन। नेपालमा छ स्किल, तर हजुरले त्यो कामको लागि, स्कोपको लागि चाहिँ अलिकति स्किल चाहिँ हुनुपर्छ भनेर भन्न चाहन्छु। स्कोप छ तर पनि हजुर बाहिर जुन जाँदै हुनुहुन्छ यो नराम्रो चिज होइन, तर त्यहाँ गएर केही सिकेर चाहिँ त्यसलाई चाहिँ नेपालमै ट्रान्सफर गर्नुहोस् भनेर भन्न चाहन्छु मैले sir.
Very nice, very nice. Nepal has a wide scope, होइन?
Yes, wide scope छ sir.
All right. So back to the Nepali Food Festival, which I'm also very interested to take part है।
Yes sir, yes sir.
म आफै पनि एकदमै एक्साइटेड छु कि कति धेरै नेपाली परिकार हामीले त्यहाँनिर आएर चाख्ने मौका पाउने होला जस्तो लागिरहेको छ मलाई।
हजुर सर, एकदम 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 सर।
सो यसको लागि तयारीमा पनि तपाईँ व्यस्त हुनुहुन्छ र तपाईँहरूको एउटा यो इन्टरनेसनल नेपाली सेफ सोसाइटी नेपालको अर्गनाइजेसन स्ट्रक्चरको बारेमा कुरा गर्नुपर्दा चाहिँ कतिजनाको टिम हो यो संस्था चाहिँ?
अल ओभर वर्ल्डमा चाहिँ हामी मोर देन 5000 सेफहरू इन्भल्भ छौँ, नेपाली सेफहरू।
नेपाली सेफ।
त्यसमा चाहिँ हामीलाई विभिन्न इन्टरनेसनल सेफहरूले पनि, अरू सेफहरूले पनि, अरू देशको सेफहरूले पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ। र नेपालमा अहिले हाम्रो भर्खर हामी टिम बन्ने छ, उसमै छ र हामी नेपालमा 100भन्दा धेरै सेफहरू जोडिएका छौँ यसमा। र यसमा नेपालको अध्यक्षता चाहिँ मैले गरिरहेको छु र विभिन्न साथीहरू यसमा जोडेर बस्नुभएको छ। इन्टरनेसनल नेपालमा सेफ अरुण अधिकारी भनेर हुनुहुन्छ र उहाँले नै वर्ल्ड वाइडमा सबैलाई ह्यान्डल गर्दै हुनुहुन्छ र एकदमै राम्रो टिम छ सर हाम्रो।
र यो संस्थामा कतिजना नयाँ सेफहरू आउन चाहनुहुन्छ, इन्भल्भ हुन चाहनुहुन्छ भने what's the procedure?
अहिले धेरैभन्दा धेरै साथीहरू जोडिराख्नु भएको छ। संस्थामा आउनको लागि हामी एटलिस्ट 5 वर्षको हजुरहरूको एक्सपिरियन्स चाहिँ हुनुपर्छ संस्थामा भनेर भन्न चाहन्छु। कुनै पनि साथीहरू कुनै पनि पुलिस केसमा, कुनै पनि विवादित मुद्दामा, कुनै पनि गलत चिजमा लागेको साथीहरूलाई हामी इन्भल्भै गर्दैनौँ। कुनै पनि साथीहरू यतै संस्थामा जोइन हुँदाखेरि हामी 3 जनाले उहाँहरूको ब्याकग्राउन्ड चेक गरेको हुन्छौँ। ब्याकग्राउन्ड चेक गरेर बल्ल हामी संस्थामा उहाँहरूलाई इन्भल्भ गर्छौँ। इन्भल्भ गर्दाखेरि 5000 रुपिस हाम्रो फी छ संस्थामा आउनको लागि। त्यसमा हामी 3500 को हाम्रो सेफ कोड छ त्यो प्रोभाइड गर्छौँ र 500 रुपिसको हाम्रो आई कार्डहरू सर्टिफिकेसन गर्छौँ र 1000 रुपिस हामी संस्थालाई भनेर त्यो डिपोजिट गर्छौँ। र हामी जति पनि नेपाल सरकार, जति पनि दर्ता प्रक्रिया छ, काठमाडौँ महानगरपालिका, कल्याणकारीदेखि लिएर ब्याङ्कदेखि लिएर ट्याक्सदेखि लिएर सबैलाई समेटेर हामी ढुक्क भएर हामी काम गरिरहेका छौँ सर। हामी कतै पनि त्रुटि राखेको छैन सर।
Alright. यसको चाहिँ मेन एम्बिसन, अब्जेक्टिभ चाहिँ के रहेको छ? सेफहरूको उत्थानको लागि नै हो?
यसको मेन एम्बिसन भनेको विश्वभरि छरिएर रहनुभएका सेफहरू र नेपालमा भएका सेफहरूको नलेजलाई, स्किललाई अझै अप गर्ने र बाहिर सिकेको सेफहरूको जुन नलेजलाई नेपालमा आएर ट्रान्सफर गर्ने, नेपाली खानाको खोज गर्ने, नेपाली कृषकहरूलाई जोड्ने। नेपालमा तपाईँहरूले अहिले एकदम भाइरल भइरहेछ कि अर्ग्यानिक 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 भन्छ, तर अर्ग्यानिक भन्दा पनि ब्यागमा घुस्ने हामी नेचुरल फुड छ।
हो,
हामी गाउँमा इस्कुस रोप्नै पर्दैन, गाउँमा हुने नै हामी पम्किन रोप्नै पर्दैन, हामी तिते करेला रोप्नै पर्दैन।
आफै फल्छ।
धेरै खानाहरू आफै जन्मिने, आफै फल्ने र हामीलाई आफै फल दिने हुन्छ।
हो।
त्यो खाना पनि हामी रिसर्च गर्दैछौँ। हाम्रो जङ्गलमा भएका जडीबुटी, जङ्गलमा भएका खानाहरू होइन, हाम्रो ढिक काल्ना खेतहरूमा भएका खानाहरूलाई पनि हामी नेपाली किचनको माध्यमबाट जोडेर पनि यो नेपाली खानालाई विश्व बजारमा चिनाउनको लागि लागिरहेका छौँ। र पक्कै पनि आउने दिनमा सम्पूर्ण साथीहरूको साथ सहयोग भयो भने यो पोसिबल छ भनेर भन्न चाहन्छु।
Alright, रेडियो टकमा म फेरि पनि छोटो ब्रेक लिन्छु। ब्रेक पछाडि definitely we shall be right back.
Thank you.
Alright, so welcome.
Back one more time. सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा रेडियो टक, म किरण सुवालको साथमा। आजको रेडियो टकमा हाम्रो स्टुडियोमा एलबी कौशल सर हुनुहुन्छ। उहाँको बारेमा जानकारी दिनुपर्दा इन्टरनेसनल नेपाली सेफ सोसाइटी नेपालका उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। LB sir, welcome back.
Thank you sir, thank you.
Almost at the end of our conversation, but before moving अलिकति मलाई फेरि पनि सोध्न मन लागेको क्वेसन भनेको यो वैशाख 6 गतेबाट हुन लागेको नेपाली फुड फेस्टिभलमा कस्तो खालको परिकारहरू सोकेस गर्दै हुनुहुन्छ, यसको बारेमा जानकारी दिनुहोस्।
Yes sir, yes. हजुर सर, ठ्याक्कै मैले परिकारहरू जोड्न चाहेँ। हामी पूर्वमा एउटा राजवंशीहरू जुन खाना छ भक्का होइन, भक्का भनेर भन्छ, त्यो भाका चाहिँ एकदमै प्रचलित छ।
भक्का हो।
त्यस्तो खालको भाका पनि ल्याउँदैछौँ। र पश्चिममा हाम्रो थारू समुदायको डिक्री होइन देखि लिएर जति पनि थारू परिकारहरू छ त्यो खानालाई पनि जोड्दैछौँ। दाङको हाँसको छोइला, दाङको बदिया भालेदेखि लिएर अल ओभर नेपालकै खानालाई हामी समेटेछौँ।
वाउ।
र यसको लागि हामी विभिन्न इन्ग्रेडियन्टको पनि रिसर्च गरिरहेका छौँ, कुन कुन इन्ग्रेडियन्ट ल्याउने। त्यहाँ चाहिँ हाम्रो खाना मात्रै नभएर हाम्रो इन्ग्रेडियन्ट पनि एभाइलेबल हुने मैले जानकारी गराउन चाहन्छु। र विभिन्न ठाउँमा धेरै महिलाहरूले, धेरै कृषकहरूले जुन पनि उहाँहरूले उत्पादन गर्नुभएको छ त्यही उत्पादनलाई पनि हामी प्रदर्शन गर्ने, आउनुहोस् तपाईँहरूको उत्पादनलाई पनि हामी एज अ सेल पनि गर्छौँ भनेर त्यसमा पनि हामी लगाइरहेका छौँ। र डिफ्रेन्ट लोकेसनको डिफ्रेन्ट खाना र काठमाडौँमा पनि डिफ्रेन्ट ठाउँमा जति पनि हाम्रो नेवारी फुड फेस्टिभलहरू लाग्छ उहाँ दिदीबहिनीहरूलाई पनि हामी समेटेर सम्पूर्ण हाम्रो नेवारी, थकाली, नेपाली, पूर्वमा जस्तै मिथिला खानाहरू पनि छ होइन, मधेसको खानाहरू, सबै खानाहरूलाई पनि हामी चिनाएर अगाडि बढ्दैछौँ।
मधेसको।
सेफ सन्तोष शाह हुनुहुन्छ, अहिले उहाँले मिथिला रेस्टुरेन्टहरू भनेर पनि एकदमै खोलिराख्नु भएको छ। नेपाली खानालाई पनि उहाँले विश्व बजारमा चिनाउनलाई ठुलो सहयोग पुर्याउनु भएको छ र उहाँलाई पनि हामी सबै चिज समेटेर त्यो खालको गर्दैछौँ सर। हामी
मलाई अलिकति मरमसलाको बारेमा कुरा गर्न मन लाग्यो। जस्तै अब नेपालमा हुँदा त डेफिनेटली यहाँ सिलौटामा पिसेर अर्ग्यानिक मसला युज गर्नुहुन्छ होला। विदेशको कुनै हस्पिटालिटी इन्डस्ट्रीमा होटलमा जाँदा त्यहाँनिर नेपाली स्वादलाई नै कन्सिस्टेन्ट बनाउनु पर्दा त त्यो च्यालेन्ज हुँदैन?
विदेशमा जुन सिलौटोको कुरा गर्नुभयो होइन, ओखलीसम्म पिसेको मसला चाहिँ अलिकति टेस्ट लेभल हुन्छ, तर त्यो चाहिँ मिक्सरमा ग्राइन्ड गर्दाखेरि त्यो मसला पनि अलिकति टेस्टलेस हुन्छ।
हराइसक्छ। हो।
विश्व बजारमा पनि अहिले धेरै संस्थाहरूले, धेरै मार्टहरूले नेपाली मसलाहरूलाई, स्पाइसेसहरूलाई विश्व बजारमा पुर्याइरहेको छ होइन। गर्दाखेरि अहिले पहिलाभन्दा धेरै सहज भइरहेको छ। हामी इन्ग्रेडियन्टको रूपमा पनि कुरा गर्दा नेपाली जस्तै जिम्मोको कुरा गरौँ, टिमुरको कुरा गरौँ, नेपाली स्पाइसेस अरू स्पाइसेसका कुरा गरौँ, अहिले विश्व बजारमा पनि अलिकति महँगो छँदैछ। नेपालबाट क्यारिङ गर्दाखेरि त्यो खालको हुन्छ, तर चाहिँ एभाइलेबल पाइरहेको छ। ठ्याक्कै सिलौटो नेपालमै आमाको हातबाट बनाएको त्यो ठ्याक्कै मिल्न अलिकति च्यालेन्जै हुन्छ, गाह्रै हुन्छ। र हामीहरू एउटा एज अ सेफ हुँदा पनि हामीहरूले जुन आमाले बनाएको हातको जस्तो खाना त्यो मिल्न सक्दैन, त्यही पनि हामीले कोसिस गरिरहेका छौँ सर।
हो, प्रयास चाहिँ हुन्छ नै होइन?
प्रयास हुन्छ सर।
अलराइट, सो हामी लगभग अन्तिम चरणमा पनि छौँ र कति धेरैजनाले हामीलाई यति बेला देश तथा विदेशबाट सुन्दै पनि हुनुहुन्छ होला र कतिजना जो त्यहाँ प्रदर्शनीमा फुड फेस्टिभलमा इन्भल्भ हुने, जो प्रदर्शन सोकेस गर्ने खालको व्यक्तिहरू पनि पहिलोपटक काठमाडौँ पनि आउँदै हुनुहुन्छ होला।
हजुर सर, हजुर। हजुर सर, पहिलो पटक धेरैजनाले काठमाडौँ कुन ठाउँमा हो, कति बजी आउनु पर्ने भनेर पनि क्वारी गरिराख्नु भएको छ। उहाँहरूलाई काठमाडौँ पनि नयाँ ठाउँ हुनेछ भनेर भन्न चाहन्छु।
हो,
तर चाहिँ हाम्रो टिममा डिफ्रेन्ट साथीहरूको अलग अलग रेस्पोन्सिबिलिटी बाँडेको छ, हामीले जिम्मेवारी बाँडेको छ र उहाँहरूले welcome गर्ने, टेकल गर्ने, ह्यान्डल गर्ने, स्टोरलाई सपोर्ट गर्ने खालको गरिदिनुहुन्छ।
ओके, हजुर।
हजुरहरू ढुक्क भएर हाम्रो कार्यक्रम भनेर आउन मैले आग्रह गर्दैछु। देश तथा विदेशमा छरिएर बस्नुभएका हस्पिटालिटी कलेजका भाइ बहिनीहरू, डिप्लोमा पढ्दै गरेका भाइ बहिनीहरू, एचएम गर्दै गरेका भाइ बहिनीहरू, आमा बुवा, दिदीबहिनीहरू, जति पनि हाम्रो दर्शक महानुभावहरू हुनुहुन्छ, हामीलाई जति पनि साथीहरूले सुन्दै हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ वैशाखको 6 गते भृकुटी मण्डपमा नेपाली फुड फेस्टिभल होइन, अनि इन्टरनेसनल नेपाली सेफ सोसाइटीको यो केन्द्रीय अधिवेशन साथमा सांस्कृतिक फुड कल्चर झाँकीदेखि लिएर विभिन्न कार्यक्रम हामी आयोजना गरिरहेका छौँ। यो कार्यक्रममा हजुरहरूको पक्कै पनि साथ सपोर्ट भयो भने यो कार्यक्रममा हामी सक्सेस हुनेछौँ। हजुरहरूको चाहिँ प्रेजेन्ट चाहिँ एकदमै अमूल्य हुनेछ भनेर भन्न चाहन्छु यो।
सो यसको लागि स्टल बुकिङहरू पनि सुरु भइसक्यो होइन?
हजुर सर, हजुर।
यसको बारेमा जानकारी दिनुहोस् न।
जुन 10 बाई 10 को जुन स्टल छ त्यसमा चाहिँ हामी इन्ट्री फिस 10,000 रुपियाँ राखेका छौँ र कुनै साथीहरूले 5 बाई 5 को पनि लिन सक्नुहुन्छ, त्यसमा हाफ गरेर, र त्यसलाई हामी 5000 रुपिस गरेका छौँ। र अहिलेसम्म 15वटा 16वटा जति स्टल बुक भइसकेको छ र त्यसमा चाहिँ 10वटा जति स्टल चाहिँ हामी फ्री अफ कस्टमै गर्दैछौँ। जसले स्टलको पैसै तिर्नु सक्दैन उहाँहरूलाई पनि लक्षित गर्छौँ। हाम्रो उद्देश्य भनेको नेपाली खानालाई प्रवर्धन गर्ने मात्र यो हाम्रो उद्देश्य भनेको। त्यस कारणले गर्दाखेरि धेरै साथीहरूको आर्थिक स्थिति कमजोर हुनसक्छ, त्यसलाई पनि हामी लक्षित गरेर गर्दैछौँ र अहिले 25 जति स्टलहरू हामी लगभग बुक भइसकेको अवस्था छ सर।
हो, अलराइट। भनेपछि बाँकी 40वटामा 25वटा चाहिँ बुक भइसक्यो अलरेडी, बाँकी केही सङ्ख्यामा मात्र स्टलहरू बाँकी छन्।
हजुर सर, हजुर हजुर, एकदम सर। हजुर सर, हजुर।
सो
र सम्पूर्ण होटलहरूलाई, सम्पूर्ण रेस्टुरेन्टहरूलाई, सम्पूर्ण यो नेपाली खाना प्रवर्धन गर्ने साथीहरूलाई पनि यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने मेरो जुन पर्सनल नम्बर छ 9814585223 छ र हाम्रो संस्थामा गएर या फेसबुकमा नेपाली सेफ सोसाइटी भनेर त्यहाँ पनि हजुरले कनेक्ट गर्न सक्नुहुन्छ र मलाई वाट्सएप गर्न सक्नुहुन्छ र हजुरले स्टलको लागि पनि हजुरले जानकारी लिन सक्नुहुन्छ भनेर भन्न चाहन्छु।
र मैले अस्ति तपाईँहरूको पत्रकार सम्मेलनबाट एउटा जानकारी प्राप्त गरेको कुरा भनेको अमेरिका, दक्षिण अमेरिका लगायतका युरोपका विभिन्न देशबाट सँगै 36वटा राष्ट्रहरूबाट पनि सहभागिता हुन्छ भन्ने कुरा आएको छ।
हजुर हजुर।
यसको बारेमा जानकारी दिनुहोस् न।
आज बिहान मात्रै भर्खर मेरो आधा घन्टा पहिला जुम मिटिङ भएको थियो। अमेरिकाबाट लक्ष्मणजी हुनुहुन्छ होइन, उहाँको हाम्रो अमेरिकाको अध्यक्ष हुनुहुन्छ र उहाँले पनि धेरै साथीहरूलाई पठाउँदै हुनुहुन्छ यो कार्यक्रमको लागि र उहाँ पनि साथ आफै आउँदै हुनुहुन्छ र मैले if possible भयो भने म विदेशी पाहुनालाई पनि लिएर आउँछु भनेर उहाँले यो कार्यक्रमलाई भव्य सभ्य साथमा सफल बनाउनलाई आउँदै हुनुहुन्छ। अस्ट्रेलियाबाट साथीहरू आउँदै हुनुहुन्छ। क्यानाडाको अध्यक्ष चाहिँ दीपक कार्कीजी हुनुहुन्छ। आज साँझ हामीले उहाँलाई एयरपोर्टमा गएर welcome गर्दैछौँ। योभन्दा पहिला जति पनि हाम्रो नेपाली सेफहरू आउनुहुन्थ्यो उहाँहरूलाई एयरपोर्टमा गएर स्वागत गर्ने त्यो खालको वातावरण थियो। उहाँहरू आउनुहुन्थ्यो, ट्याक्सी गर्नुहुन्थ्यो, आफ्नो गन्तव्यमा लाग्नुहुन्थ्यो। आज चाहिँ हामी विथ ब्यानरको साथमा जति पनि सेफहरू आउनुहुन्छ हाम्रो एयरपोर्टमा welcome गर्ने टिम अलरेडी छ र उहाँहरूलाई आएर आफ्नो गन्तव्यमा पुर्याउनलाई सहज वातावरण गर्ने पनि हाम्रो एउटा उद्देश्य छ र उहाँहरूलाई नेपाल आउँदा वाउ मेरो मदरल्यान्ड, मेरो आफ्नो ठाउँ गाउँमा आएँ भनेर उहाँहरूलाई अझै प्राउड होस् भनेर भन्न चाहन्छु मैले।
कति दिनको प्रदर्शनी हुँदैछ यो चाहिँ?
हाम्रो प्रदर्शन चाहिँ एक दिनकै प्रदर्शनी हो, तर प्रदर्शनपछि पनि हामी विभिन्न ठाउँमा डिफ्रेन्ट लोकेसनमा पनि यस्ता खालको सानसानो कार्यक्रमहरू गर्छौँ।
हजुर।
विभिन्न सेफहरूलाई पनि विभिन्न कलेजहरूमा उहाँहरूसँग भएको नलेज स्किललाई पनि ट्रान्सफर गर्ने हाम्रो प्लानिङ छ र यसलाई हामी विभिन्न ठाउँमा सातै प्रदेशमा चाहिँ हामी गर्दैछौँ सर यसपछि।
So back to the our अलिकति रेगुलर कुराकानीमा जोड्न चाहन्छु म तपाईँलाई चाहिँ।
हजुर सर, हजुर हजुर
स्पेसली अब कतिवटा कलेजहरूले स्पेसली प्लस टूमा एचएम पढाउने जुन खालको क्रियाकलापहरू नेपालमा भइरहेका छ होइन, बिसाइड्स कोर्स स्टडी स्टुडेन्टलाई चाहिँ प्र्याक्टिकल नलेज दिन कतिको आवश्यक छ?
हजुर सर, हजुर। मैले भन्छु थ्योरी र प्र्याक्टिकल प्लस प्लस भयो भने एकदमै राम्रो हुन्छ। हाम्रो नेपालको सिलेबस चाहिँ कस्तो छ भने मोरओभर घोक्ने घोकन्ते विद्या के थ्योरी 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 मात्रै छ, तर चाहिँ यसलाई मोरओभर प्र्याक्टिकलमा कन्भर्ट गर्यो भने यदि कसैले प्लस टूमा 11-12मा हजुरको होटल म्यानेजमेन्ट लिएर पढ्दैछ भने पक्कै पनि ऊ फ्युचरमा गएर म्यानेजर हुने हो, पक्कै पनि फ्युचरमा गएर सेफ बन्ने हो या डिफ्रेन्ट फिल्डमा लाग्ने हो। गर्दाखेरि त्यसको मोरओभर नलेज भयो र प्लस टूमा गर्दै गरेका पढ्दै गरेका भाइ बहिनीहरूलाई अलिकति नलेज पनि हुन्छ भोलि बिहान फ्युचरमा के बन्ने भनेर, र उहाँको जुन लाइनलाई क्लियर गरेर उहाँको मिसन भिजनलाई प्यासन कमिटमेन्टलाई क्लियर गरेर उहाँहरूलाई त्यो खालको स्किल दियो भने अझै राम्रो हुन्छ र सिलेबसमा पनि अलिकति सुधार्नुपर्ने हुन्छ सर त्यो खालको।
Thank you very much, LB sir, for your time and for your valuable presence in Radio Kantipur, Radio Rashtrako, and wish you all the best. तपाईँहरूको यो वैशाख 6 गते हुन लागेको जुन नेपाली फुड फेस्टिभल छ, यो एकदमै सक्सेस होस्, सफल होस्। हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना।
Thank you so much सम्पूर्ण रेडियो कान्तिपुरका टिमलाई, हाम्रो किरण सरलाई र मलाई यहाँसम्म आएर यो बोल्ने मेरो म्यासेजलाई रेकर्ड गर्ने वातावरण दिनुभयो र यसलाई सम्पूर्ण दर्शकसँग पुर्याउने वातावरण दिनुभयो। त्यसको लागि सम्पूर्ण रेडियो कान्तिपुर टिमलाई र कान्तिपुर प्रेसलाई सबैलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। आउने दिनमा हामी यस्तै खालका कार्यक्रम गर्नेछौँ र जति पनि हाम्रो पत्रकार साथी हुनुहुन्छ, मिडिया हुनुहुन्छ, हजुरहरूको सपोर्ट बिना हामी इम्पोसिबल छ। मलाई लाग्छ विश्वमा नेपाली खानालाई चिनाउनलाई नेपाली सेफहरूको ठुलो योगदान छ र त्यत्तिकै पत्रकारहरू साथीहरूको, हाम्रो मिडिया साथीहरूको पनि योगदान छ र हजुरको सपोर्ट बिना हामी अधुरो रहन्छौँ र सधैँ हजुरको सपोर्टको हामीलाई आवश्यक पर्ने हुन्छ। Thank you so much once again, धन्यवाद।
Thank you. Well, आजको लागि रेडियो टकबाट म किरण सुवाल पनि बिदा हुन्छु। स्पेसली आज इन्टरनेसनल नेपाली सेफ सोसाइटी नेपालका प्रेसिडेन्ट एलबी कौशल सरसँग हामीले कुराकानी गर्यौँ। Thank you very much. Radio Kantipur सुन्दै गर्नुहोला। नमस्ते, good night.
Thank you.